नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। सरकारले ल्याएको सहुलियतपूर्ण कर्जामा सर्वसाधारणको आकर्षणमा कमी, बैंकहरू युवा मैत्री नहुँदा कर्जा प्रवाहमा समस्या। सिंहदरबारको मुख्य भवनको पश्चिमी मोहडा सबलीकरण हुने, वैशाख 15 भित्र टेन्डर आह्वान गरिसक्ने। बंगलादेश र विश्व बैंकबीच 10 करोड डलरको सम्झौता, राजधानी ढाका र वरपरका सहरी क्षेत्रको पूर्वाधार विकासमा खर्च गरिने। र मंगलबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, कारोबार रकममा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धि र विकासका लागि बाह्य लगानी आवश्यक रहेको बताएका छन्। 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विदेशी लगानी र पुँजीका साथै प्रविधि भित्राएर मुलुकलाई छिटो विकास गर्न सकिने पनि बताए। उनले हालै सम्पन्न लगानी सम्मेलनमा प्रतिबद्धता भए अनुसारका लगानी भित्र्याउन सरकार गम्भीर भएर लाग्ने बताए। नेपालको आधुनिकीकरणको पहिलो शर्त कृषिको आधुनिकीकरण भएको र सहकारी मार्फत ठूलो क्षेत्रमा एउटै बाली लगाउने र प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग जोड्न उनले आग्रह गरे।
कृषि आधुनिकीकरण कार्यक्रम सहकारीको माध्यम वा सहकारीको उपाय र विधि बाहेक सफल हुनै सक्दैन।
प्रधानमन्त्री ओलीले मूल्य पाएन भनेर खानेकुरालाई सडकमा नफाल्न समेत आग्रह गरेका छन्। कार्यक्रममा सहकारी आन्दोलनका अगुवा केशव बडाल लगायतका व्यक्तिहरूलाई पुरस्कारसहित सम्मान गरिएको थियो। संघीय सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षमा बजेट निर्माण गर्दा निजी क्षेत्रको सुझावहरू पनि समेट्ने प्रतिबद्धता जनाएका छन्। अर्थ मन्त्रालयको राजस्व परामर्श समितिले भैरहवामा आयोजना गरेको आर्थिक वर्ष 2076-77 को बजेट तथा राजस्व नीति र कार्यक्रमको सम्बोधनमा छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री खतिवड़ाले कर प्रणालीलाई कसरी वैज्ञानिक र व्यावहारिक बनाउने विषयमा निजी क्षेत्रको सुझाव आवश्यक रहेको बताए।
करका दर घटाउँदै घटाउँदै 1%मा लाँदाखेरि कर अधिकतम पनि हुँदैन। एउटा थ्रेसहोल्ड हुन्छ, हरेक कुराको सीमा हुन्छ। त्यो सीमाभन्दा माथि बस्यो भने कर प्रणाली उपयुक्त हुँदैन। हामी त्यो प्रणालीतर्फ जानलाई उपयुक्त तहमा करका दरहरू राख्नलाई क्रमशः सुधार गर्दैछौँ।
प्रदेश स्तरीय छलफल कार्यक्रममा व्यवसायीले बोल्दै चालु आर्थिक वर्षहरूमा कनिका छरे जस्तै भएको बजेट बाँडफाँड आगामी वर्षबाट रोकिनुपर्ने माग उठाएका थिए। त्यसैगरी कर प्रणालीलाई पनि एकद्वार प्रणालीमा ल्याउन व्यवसायीहरूले सुझाव दिएका छन्। सङ्खुवासभा सभा पोखरी गाउँपालिकामा रहेको प्राइम बैङ्कको शाखा कार्यालयमा आगलागी हुँदा 7 लाख रुपैयाँको क्षति भएको छ। मंगलबार बिहान 6 बजे अचानक विद्युत सर्ट भएर आगलागी भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक सन्तोष राईले जानकारी दिए। आगलागीबाट कार्यालयको कम्प्युटर, प्रिन्टर र फर्निचर लगायतका सामान जलेर नष्ट भएको प्रहरीले जानकारी दिएको छ। आगो स्थानीयवासी र प्रहरीले नियन्त्रण गरेको थियो। आगलागीबाट मानवीय क्षति नभएको प्रहरीको भनाइ छ। नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष धीरेन्द्र कुमार दाहालले सरकारले निर्माण व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न जरुरी रहेको बताएका छन्। निर्माण व्यवसायी संघ झापाले सोमबार बिर्तामोटमा निर्माण व्यवसायी महासंघ प्रदेश नम्बर 1 को नवनिर्वाचित पदाधिकारीलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै उपाध्यक्ष दाहालले सो कुरा बताएका हुन्। निर्माण व्यवसायी महासंघको बैठकले 5 करोड रुपियाँसम्मको ठेक्काको बोलपत्र अर्को जिल्लामा नदिने र त्यही जिल्लाकै निर्माण व्यवसायीहरूले मात्र ठेक्का हाल्न पाउने निर्णय गरिएको बताए।
हामीले प्रत्येक जिल्लामा निस्केका 5 करोडसम्मको बोलपत्रहरू र एउटा जिल्लाबाट अर्को जिल्लामा त्यो फर्म नदिने र जिल्लाकै निर्माण साथीहरू मात्रै हाल्ने भन्ने कुरा एउटा जुन हामीले माइन्ड गरेर उ गरेका छौँ।
निर्माण व्यवसायी महासंघ प्रदेश नम्बर 1 गत फागुन 9 र 10 गते सम्पन्न छैठौं साधारण सभाले नयाँ कार्य समिति चयन गरेको थियो। सरकारले नदीजन्य पदार्थ उत्खनन गरेको अभियोग लगाएर निर्माण व्यवसायीलाई दुःख दिने गरेको बताएका थिए। निर्माण सामग्रीको अभावमा झापा जिल्लामा भइरहेका निर्माण कार्यहरू अलपत्र अवस्थामा रहेको भन्दै सरकारले यथाशीघ्र निर्माण सामग्रीको व्यवस्थापन गरी निर्माण कार्यलाई सुचारू गर्नुपर्ने निर्माण व्यवसायीको माग रहेको छ। यसैगरी निर्माण व्यवसायी संघ झापाले संघका सदस्यहरूले विभिन्न संस्थामा निर्वाचित भएकाहरूलाई सम्मान समेत गरेको थियो।
बर्दियाको बढैया ताल गाउँपालिका 2 स्थित सीतापुरमा माछापुच्छ्रे बैंकको शाखारहित बैंकिङ सेवा सुरु गरेको छ। सहकारीमा आबद्ध महिला दिदीबहिनीहरूलाई आर्थिक कारोबार गर्न सहज होस् भनी हेफर सक्षम नेपाल तथा माछापुच्छ्रेको त्रिपक्षीय सम्झौतामा बैंकिङ सेवा सुरु गरिएको हो। हेफर इन्टरनेसनलको सहयोगमा गठित महिला दिदीबहिनीहरूद्वारा सञ्चालित वास्तविक सामाजिक उद्यमी महिला सहकारी संस्थाको मातहतमा रही बैंकले सेवा प्रदान गर्ने हेफर बर्दियाले जनाएको छ। डिभाइसका माध्यमबाट बैंकले यहीँबाटै 90% बैंकिङ सेवा प्रदान गर्ने माछापुच्छ्रे बैंकले जनाएको छ। विशेष गरेर बाख्रा, दुध, तरकारी र कुखुरा पालनका लागि यस बैंकबाट सहकारीको सिफारिसमा बिना धितो 3 लाखसम्म ऋण उपलब्ध गराइने बैंकले जानकारी दिएको छ। बर्दियाका ग्रामीण भेगमा माछापुच्छ्रेको 8वटा शाखारहित बैंक सञ्चालनमा ल्याइने थारू महिला उत्थान केन्द्र बर्दियाले जनाएको छ। बढैयाताल गाउँपालिकाको कालिका, सीतापुर र गुलरिया नगरपालिकाको तुलसीपुरमा गरी हाल 3वटा शाखारहित बैंकिङ सेवा सुरु गरिएको छ।
To share ideas on ending extreme poverty worldwide.
विश्व बैंकले बंगलादेशलाई करिब 10 करोड अमेरिकी डलरको आर्थिक सहयोग गर्ने भएको छ। राजधानी ढाका र वरपरका सहरी क्षेत्र सुधारका लागि विश्व बैंकले 10 करोड अमेरिकी डलरको आयोजनालाई बंगलादेशका लागि स्वीकृत गरेको हो। ढाका साउथ सिटी कर्पोरेसन अन्तर्गत राजधानी र ढाका ठूला सहरी क्षेत्रमा सार्वजनिक स्थल तथा सहरी सेवा सुधारका लागि ल्याइएको उक्त आयोजनाबाट करिब 10 लाख नागरिकले प्रत्यक्ष लाभ लिने बताइएको छ। ढाका सिटी नेबरहुड अपग्रेडिङ आयोजनाले राजधानी र चार छिमेकी सहरी क्षेत्रमा पार्क, खेल मैदान, खुल्ला स्थान, तटीय क्षेत्र, सडक, फुटपाथ र सार्वजनिक भवनका साथै सामुदायिक केन्द्रमा सबै प्रकारका सहरी सुविधा विस्तार गरिने जनाएको छ।
Are getting underway in Washington, D.C.
Washington स्थित दाता संस्थाले आयोजना स्वीकृत भएको जानकारी दिएको हो।
These banners will greet the Board of Governors along with the estimated 12,000.
मंगलबार सुन चाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 59,700 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 200 रुपैयाँले घटेर 59,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले घटेर प्रति तोला 59,200 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रति तोला 725 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,010 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,755 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो।
एसियन लाइफ इन्सुरेन्सको चैत 25 गतेदेखि 60% हकप्रत खुल्ला हुने भएको छ। कम्पनीले 1:0.6 अनुपातमा 75,40,352.73 किता हकप्रत सेयर बिक्री गर्न लागेको हो। एसियनको हकप्रतमा फागुन 21 गतेसम्म कायम रहेका सेयरधनीले आवेदन दिन सक्नेछन्। हकप्रत भर्ने अन्तिम म्याद वैशाख 29 गते तोकिएको छ। लगानीकर्ताले प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा आवेदन दिन सक्नेछन्। इन्सुरेन्सले NIBLS क्यापिटललाई बिक्री प्रबन्धक तोकेको छ। एसियनले बीमा समितिले तोकेको न्यूनतम 2 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन हकप्रत बिक्री गर्न लागेको हो। हाल यसको चुक्ता पुँजी 1 अर्ब 25 करोड 67 लाख 25 हजार रुपैयाँ छ। हकप्रत बिक्रीपछि पुँजी 2 अर्ब 1 करोड भन्दा धेरै पुग्नेछ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा एसियनले 2 करोड 89 लाख 27 हजार रुपैयाँ खुद नाफा कमाएको छ। प्रति सेयर आम्दानी 4 रुपैयाँ 39 पैसा र प्रति सेयर नेटवर्थ 120 रुपैयाँ 96 पैसा रहेको छ। प्रोग्रेसिभ फाइनान्सले बुधबारदेखि सर्वसाधारण समूहको 6,67,305 किता सेयर पुनः लिलामी खुल्ला गर्ने भएको छ। यसमा चैत 28 गतेसम्म बोलपत्र पेश गर्न सकिनेछ। यसअघि सर्वसाधारण समूहको 13,30,255 किता सेयर लिलामी खुलाएकोमा 6,62,950 किताका लागि मात्र आवेदन परेपछि बाँकी सेयर पुनः लिलामी गर्न लागि हो। लगानीकर्ताले न्यूनतम 100 रुपैयाँलाई आधार मानेर प्रतिस्पर्धात्मक बोल कबोलमा भाग लिनुपर्नेछ। न्यूनतम 100 कितादेखि अधिकतम सबै किताका लागि आवेदन दिन सकिनेछ। फाइनान्सले सनराइज क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। हाल प्रोग्रेसिभको चुक्ता पुँजी 21 करोड रुपैयाँ छ। बाँकी रहेको सेयर लिलामीमा बिक्री भएपछि चुक्ता पुँजी 80 करोड 1 लाख रुपैयाँ पुग्नेछ।
सरकारले कार्यान्वयनमा ल्याएको सहुलियतपूर्ण कर्जामा सर्वसाधारणको आकर्षणमा कमी देखिएको छ। स्वरोजगार बनाउने उद्देश्यसहित ल्याइएको भए पनि प्रचार प्रसारको अभावका साथै बैंकहरू समेत युवा मैत्री नहुँदा सहुलियतपूर्ण कर्जामा आकर्षण कम देखिएको हो।
युवालाई स्वरोजगार बनाउने उद्देश्यसहित सरकारले गत असोजबाट सहुलियतपूर्ण कर्जा कार्यान्वयनमा ल्याएको हो। तर 7वटा शीर्षकमा उपलब्ध गराइने भनिएको सहुलियतपूर्ण कर्जाले युवा वर्गलाई आकर्षित गर्न सकेको देखिँदैन।
प्रचार प्रसारको अभाव, कर्जा लिन वातावरण सहज नहुनुका साथै बैंकहरू पनि युवा मैत्री बन्न नसक्दा कार्यक्रमप्रति आकर्षण नदेखिएको अर्थविदहरूको भनाइ छ।
ब्याङ्कहरू, हाम्रो ब्याङ्कहरू युवा मैत्री, महिला मैत्री, साना किसान मैत्री, किसान मैत्री छैनन्। जहाँ धेरै मुनाफा प्राप्त हुन्छ, जहाँ धितो राम्रो पाइन्छ।
शैक्षिक बेरोजगारलाई दिने कर्जा रकम अत्यन्तै कम देखिएको छ भने अहिलेसम्म यो शीर्षकमा 6 जनाले मात्र ऋण लिएको देखिएको छ। यसैगरी उच्च प्राविधिक तथा व्यावसायिक शिक्षाको शीर्षकमा कर्जा लिने पनि 2 जना मात्रै छन्।
6वटा जुन कर्जाहरू छन् 75को कार्यविधिले व्यवस्था गर्यो, त्यसमा अलिकति त्यति राम्रो उल्लेख्य प्रगति हुन सकेका छैन, साह्रै कम कर्जाहरू गएको छ।
सहुलियत कर्जाको सदुपयोग भए धेरै व्यक्ति स्वरोजगार बन्नुका साथै विदेशिने युवाको संख्यामा पनि कमी आउनेमा दुई मत छैन। तर त्यसका लागि कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाले पनि नाफामा मात्रै केन्द्रित नभई युवा मैत्री वातावरण बनाउनु पर्ने देखिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले चर्काएको सिंहदरबारको मुख्य भवनको पश्चिमी मोहडा पनि सबलीकरण रेट्रोफिटिङ गर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको विज्ञहरू सहितको टोलीले तयार पारेको अध्ययन प्रतिवेदनमा भूकम्पले चर्काएको सिंहदरबारको मुख्य भवनको पश्चिमी मोहडा पनि पुनर्निर्माण नभई सबलीकरण गर्दा हुने निष्कर्ष निकालेको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले मंगलबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा सो मोहडालाई पनि सबलीकरण गर्न सकिने निष्कर्ष निकालिएको जानकारी दिएका हुन्। उनले त्यसको सबलीकरण गर्दा 8.8 रेक्टर स्केलको भूकम्प आउँदा पनि केही नहुने गरी डिजाइन तयार पारिएको बताए। भूकम्पले चर्काएको सिंहदरबारको मुख्य भवनको सबलीकरणको काम आगामी वैशाख 15 गतेबाट सुरु गर्ने प्राधिकरणको योजना छ। यसअघि प्राधिकरणले सिंहदरबारको मुख्य भवनको पश्चिम मोहडाको भाग भने पुनर्निर्माण गर्ने तयारी गरेको थियो, तर अध्ययनले त्यसलाई पनि सबलीकरण गर्न सकिने देखिएको प्राधिकरणको दावी छ। पुरानै कलाकृतिहरूको संरक्षण हुने गरी आवश्यक काठ, स्टिल लगायतका सामग्रीहरू फेर्ने काम पनि भइरहेको छ।
रेट्रोफिटिङ गरेर संरचना बचाउन सकिन्छ सकिँदैन भन्ने खालको कुरामा चाहिँ त्यसमा रहन्छ। चाहिँ अर्थात् मैले बताउन खोजेको के भन्दा कि हामी रेट्रोफिटिङ गरेर बचाउन चाहिँ प्राय संरचनाहरूलाई बचाउन सकिन्छ, तर त्यसको स्ट्रेन्थको लेभल कतिसम्म पुर्याउने भन्ने कुरा चाहिँ मा आधारित हुन्छ।
प्राधिकरणले 2 वर्षभित्र रानी पोखरी र 1 वर्षभित्र काष्ठमण्डप पुनर्निर्माणको काम सम्पन्न गर्ने योजना बनाएको छ। काठमाडौँको विभिन्न पोखरीहरूको सतह व्यवस्थापन गर्दै आएका स्थानीय उपभोक्ता समितिलाई रानी पोखरीको पानीको सतह मिलाउने जिम्मेवारी दिइएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले रानी पोखरीको पुनर्निर्माणको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग, स्थानीय उपभोक्ता समिति र विज्ञहरू रहेको समिति नै गठन गरेको छ।
रानीपोखरी र टेको दोभान तथा शङ्कुमूल क्षेत्रको बृहत्तर परियोजना त्यहीँबाट चाहिँ त्यहीँको इन्जिनियरहरूलाई स्थानीय जनप्रतिनिधि परिचालन गरेर काम गर्ने अनि मैले बताएँ क्षेत्र।
प्राधिकरणले चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको कामलाई सम्पन्न गर्ने लक्ष्य लिएको छ। राष्ट्रिय विकास परिषदको बैठक यही चैत्र 20 र 21 गते बस्ने भएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको 25 वर्षे दीर्घकालीन सोच सहितको 15औं योजनाको आधारपत्रको मस्यौदालाई अन्तिम रूप दिन बुधबार र बिहिबार 2 दिन बस्ने गरी राष्ट्रिय विकास परिषदको बैठक बोलाइएको हो। मुलुकलाई समृद्ध बनाउने सूचक सहितको 15औं योजनाको आधारपत्रलाई अन्तिम रूप दिन राष्ट्रिय विकास परिषदको बैठक बोलाइएको राष्ट्रिय योजना आयोगले जनाएको छ। 15औं योजनाको आधारपत्रको मस्यौदालाई अन्तिम रूप दिने गरी छलफल गर्न राष्ट्रिय परिषद बैठक बोलाइएको राष्ट्रिय योजना आयोगले जानकारी दिएको हो। प्रधानमन्त्री ओलीको अध्यक्षतामा बस्ने परिषद बैठकमा उप प्रधानमन्त्री, मन्त्रीहरू, प्रमुख प्रतिपक्ष दलका नेता, प्रदेश सरकारका मुख्यमन्त्रीहरू, संघीय संसदका विषयगत समितिका सभापतिहरू, निजी क्षेत्र विज्ञहरूसहित करिब 350 जनाको सहभागिता रहने राष्ट्रिय योजना आयोगले जनाएको छ।
350 जना जति हामी प्रतिनिधित्व हुने गरी चाहिँ सहभागी हुन्छौँ र त्यहाँ चाहिँ हामीले यो अहिलेसम्म तयार भएको आधारपत्रलाई दीर्घकालीन सोचसहितको आधारपत्रलाई हामी त्यहाँ प्रस्तुत गर्छौँ।
आयोगले समृद्ध नेपाल सुखी नेपाली बनाउने मुख्य लक्ष्यका साथ 15औं योजनाको आधारपत्रको मस्यौदा तयार पारेको हो। मस्यौदालाई अन्तिम रूप दिन राष्ट्रिय विकास परिषदको बैठक बोलाइएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले जानकारी दिए। उनले परिषद बैठकले आवश्यक सुझाव दिएपछि दीर्घकालीन सोच सहितको 15औं योजनाको आधारपत्र वैशाख पहिलो हप्ताभित्र सार्वजनिक गरिसक्ने बताए।
दीर्घकालीन सोचको पुरै हामीले होमवर्क सिद्ध्याइसकेको स्थिति छैन। त्यसको मूल टार्गेटलाई हामीले समातेका छौँ र मूल रणनीतिहरू, मूल त्यसका गोलहरू के के छन् ती चिजहरूमा ध्यान दिएका छौँ। तर।
आयोगले तयार पारेको 15औं योजनाको आधारपत्रको मस्यौदामा कृषि, ऊर्जा, खनिज र पर्यटन क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउने उल्लेख गरिएको छ। 25 वर्षे दीर्घकालीन सोच सहितको यो आधारपत्रको मस्यौदामा 5 वर्षभित्र मुलुकमा समृद्धिको सिर्जना गर्ने, 10 वर्षभित्र समृद्धिका लागि आवश्यक काममा तीव्रता दिने कार्यक्रम पनि समावेश गरिएको छ। आन्तरिक राजस्व कार्यालय भरतपुरले लामो समयदेखि बक्यौता नतिरेका 27वटा फर्म सञ्चालकको सम्पत्ति रोक्का तथा लिलाम प्रक्रिया बढाएको छ। कार्यालयले बक्यौता फरफारक नगरेको हुँदा अन्तिम तहको कारबाही स्वरूप सम्पत्ति रोक्का तथा लिलाम प्रक्रिया सुरु गरेको हो। करदाताको बक्यौता असुलीका लागि टेलिफोन, पत्राचार, स्थलगत भ्रमण, ताकेता पत्र, सार्वजनिक सूचना प्रकाशित गरी बैंक खाता रोक्का गरेको थियो। पटक पटक ताकेता गर्दा पनि फर्म सञ्चालक बक्यौता तिर्न नआउँदा कार्यालय लिलामी प्रक्रियामा गएको हो।
यो ठुला अथवा मझौला हामीले 3 लाखभन्दा बढी बकौता राख्नेहरूलाई चाहिँ कानुनी कारवाही भन्छ, ब्याङ्क खाता रोक्का गर्ने, सम्पत्ति रोक्का गर्ने प्रक्रिया अगाडि बढाएका छौँ।
आन्तरिक राजस्व कार्यालयका अनुसार मूल्य अभिवृद्धि करमा 1 लाख भन्दा माथि बक्यौता रहेका 300 करदाताको बक्यौता 21 करोड 70 लाख रुपैयाँ रहेको छ।
र पत्राचार, ताकेता, सङ्कलन भ्रमण र प्रयास भइरहेका करदाताहरूको भिएटीको बकौता 11 करोड 20 लाख रुपियाँ, जम्मा 25 करोड 76 लाख हामीले बकौता असुलीको लागि प्रयास गरिरहेका छौँ।
मूल्य अभिवृद्धि करतर्फ Jai Salasar trading, CWE global joint venture, Purna stores, Trishul foods प्राली, RK suppliers, ML Chhetri and sons construction, Bharatpur brothers construction र श्रेष्ठ सप्लायर्स एन्ड सोलुसन्स प्रालीले बक्यौता तिरेका छैनन्। त्यसैगरी नवलपुर क्रसर उद्योग प्राली, पाओल निर्माण सेवा, furniture and furnishing mart, Navaratna commercial enterprises, dynamic towel, Swastik Nepal प्राली र नेसनल ढुवानी सेवा रहेका छन्। यस्तै आयकरतर्फ Narayani Maida mills, RB enterprises, Bajraguru BP Ishan JB, Prakash trading centre, aircare enterprises, Shri Shubh motors, Jalakanya suppliers, united motors, Shri Jay Bhole hardwares, Machan wild life resort, RK suppliers र आस्था पेन्ट्स रहेका छन्। कार्यालयमा आयकरतर्फ 51,988 जना र मूल्य अभिवृद्धि करमा 8,435 करदाता रहेका छन्। यस्तै अन्तशुल्क करमा दर्ता भएका 5,080 करदाता रहेका छन्। म्याग्दी स्थित काली गण्डकी नदीमा मापदण्ड र सम्झौता विपरीत नदीजन्य वस्तुको उत्खनन भइरहेको छ। अनुगमनका क्रममा ठेक्का नभएको बगरबाट समेत ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गरेको भेटिएको हो।
रघुगंगा गाउँपालिकाको बेग र राखु भएर बग्ने कालीगण्डकी नदीमा मापदण्ड र सम्झौता विपरीत ठेकेदारले मनपरी ढङ्गले नदीजन्य वस्तुको उत्खनन गरेका छन्। ठेक्का लगाएको तिप्लाङको काली ओडार, भिरकोटे, बेगखोला, ठाडीखोरिया, कुनौठा र रिठाकोट क्षेत्रमा मापदण्ड विपरीत उत्खनन भएको हो। ठेकेदारले ठेक्का लागेको बाहेकका बगरमा पनि आफू खुसी नदीजन्य पदार्थको उत्खनन गरेको अनुगमनको क्रममा फेला परेको हो। विकासको आधार मानिने सडक निर्माणमा निश्चित मापदण्डसम्म कालीगण्डकीको ढुङ्गा र बालुवा निकाल्न पाइन्छ। सम्झौता भएको ठाउँमा बढीमा 2 फिटसम्म खनेर नदीजन्य वस्तु निकाल्न पाउने भए पनि त्योभन्दा बढी खनेको पाइएको हो।
पानीले छोडेका बगरमा करिबहरूले ढुङ्गा गिटी बालुवा प्रयोग गरेको छ र उहाँहरूले चाहिँ अब यसको लागि अहिले आज मात्रै हामीले चाहिँ उहाँहरूको चाहिँ प्राविधिक, हाम्रो प्राविधिकले चाहिँ मेजरमेन्ट निकालेर त्यसको चाहिँ अब के गर्ने त्यसको लागि उहाँहरू हामी बसेर छलफल पछि टुङ्गो लाउनेछौँ।
कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोङ कोरला सडक आयोजनाको गलेश्वर नार्च्याङ पुल खण्डको ठेकेदार कम्पनी युनाइटेड बिल्डर्सले गाउँपालिकासँग नदीजन्य वस्तु उत्खनन गर्ने सम्झौता गरेको थियो। अनुगमनपछि सम्झौता विपरीत काम नगर्न कम्पनीलाई गाउँपालिकाले सचेत गराएको छ। ठेक्का नलागेको ठाउँमा उत्खनन गरिएको नदीजन्य वस्तुको मूल्याङ्कन गरेर जरिवाना तिराउने गाउँपालिकाले जनाएको छ। तर वातावरणीय परीक्षण नभएको बगरमा स्थानीय सरकारसँग समन्वय नगरी उत्खनन गर्दा विकासको नाममा दोहन भइरहेको देखिन्छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। बैंकको चर्को ब्याजदर घट्ने, तरलता अभाव हट्ने संकेत देखिँदा शेयर बजारमा नेप्से परिसूचक बढेको हो। साथै वैशाख लागेपछि बैंक तथा वित्तीय संस्थाले तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्ने भएका कारण पनि बजार सुधारको गतिमा गएको हो। मंगलबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निरन्तर उकालो लाग्दै बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 13.72 अङ्कले बढेर 1163.47 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 3.34 अङ्कले बढेर 248.15 अङ्कमा बन्द भएको छ। मंगलबार 169 कम्पनीको 50,08,81,738 रुपैयाँ भन्दा माथिको 18,93,120 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, फाइनान्स, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। जलविद्युत र निर्जीवन बीमा लगायत समूहका परिसूचक घटेका हुन्। Nepal credit and commercial bank लिमिटेडको 4 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै भार्गव विकास बैंक लिमिटेडका लगानीकर्ताले 9.4% कमाएका छन्। युनिभर्सल पावर कम्पनी लिमिटेडका लगानीकर्ताले भने झण्डै 10% गुमाएका छन्। बैंकको चर्को ब्याजदर घट्ने, तरलता अभाव हट्ने संकेत देखिँदा शेयर बजारमा नेप्से परिसूचक बढेको हो। साथै वैशाख लागेपछि बैंक तथा वित्तीय संस्थाले तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्ने भएका कारण पनि बजारमा सुधार भएको हो। अझै पनि बजारले कुन गति लिन्छ भन्नेमा लगानीकर्ता अन्यल हुँदा पर्ख र हेरोको अवस्थामा रहेका छन्। एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।